जय गोर्खा। र जुन आज हामी है सम्पूर्ण दार्जीलिङको चालकहरूद्वारा दार्जीलिङको ट्राफिक समस्या लिएर है धेरै दिनदेखि सरकारसित हामीले जोगाजोग गर्दा पनि कुनै समाधान ननिक्लेकोले गर्दा हामीले सम्पूर्ण दार्जीलिङका नागरिकहरूलाई बोलाएर आज एउटा सभा राखेका थियौँ। र है यस सभामा धेरैभन्दा धेरै नागरिकहरू आएकोले गर्दा चाहिँ हामीलाई के महसुस भयो भने साँच्ची नै चालकहरू खालि नभएर सम्पूर्ण दार्जिलिङवासीलाई नै यो ट्राफिक समस्याले चाहिँ एकदमै असुविधा भएको आजको सभाले एउटा हामीलाई ज्ञात भयो है। र यो सभामा चाहिँ हामीले के गर्नु चाह्यो भने अब यो दार्जीलिङको ट्राफिक समस्या चाहिँ चालकको मात्रै नभएर सम्पूर्ण पहाडको नै यो एउटा समस्या भनेर हामीले यसलाई आजको सभामा पारित गर्यो। र आउने दिनहरूमा के गर्नुपर्ने है त्यो विषयको लागि के काम गर्दाखेरि चाहिँ यो ट्राफिक जाम समस्या समाधान हुन्छ भन्ने विषयमा के गर्नुपर्ने भन्ने आज एउटा कमिटी पनि गठन गर्यो, जसमा हाम्रो यहाँ थ्यान्डु सर है अरू भाइहरू हुनुहुन्छ है। र यो कमिटीले चाहिँ आउने दिनमा सरकारको विरोध खालि होइन, सरकारलाई सुझावहरू पनि दिने कि तपाईँले यो नगरिदिएको कारणले चाहिँ आज दार्जिलिङमा ट्राफिक समस्या चाहिँ यति धेरै बढेर गयो र दया गरेर तपाईँले आउने दिनको प्लानहरू चाहिँ बनाउनुपर्छ र तपाईँहरूले गर्नुपर्ने कामहरू साथै ढिलो त धेरै नै ढिलो भयो है। र अस्ति हामीले एउटा प्रेसमा पनि भन्यौँ, दार्जिलिङमा जतिवटा गाडी सिलगढीको पनि भन्नु हो, सिलगढीको सम्पूर्ण गाडी नै दार्जिलिङको बिजनेसमाथि है डिपेन्ड छ र यत्रो गाडी दार्जिलिङमा आउँदा आउँदा पनि हजुरहरू भन्दा चाहिँ सरकारले चाहिँ किन यो आउने गाडी बस्ने जाने है बाटोमा हिँड्ने गाडीहरूको व्यवस्था चाहिँ आजभन्दा कति साल अगाडिदेखि नै तयारी गर्नुपर्ने, त्यो तयारी नगरेकोले गर्दा चाहिँ आज हामीले भन्दैछ कि दार्जिलिङमा आएर चाहिँ ट्राफिक जाम होइन ट्राफिक लक भएर गयो। र अब पनि तपाईँहरूले केही गर्नु भएन भने चाहिँ हामी आज जुन मिटिङमा सभामा हामीले पारित गरेको कुरा अनुसार हामी सडकमा उत्रेर है सरकारको विरोधमा भनौँ या अब सजेसनहरू लिएर हामी सम्पूर्ण पहाडकै मान्छे चाहिँ अब सडकमा उत्रिने नै बेला आयो। किनभने हजुरहरूलाई हामीले धेरैवटा सजेसनहरू पनि दियो, सानसानो सजेसन जुन सजेसन चाहिँ कुनै पनि सरकारले चाह्यो भने एक घन्टामा पनि सल्भ गर्ने सजेसनहरू दिँदा पनि नगरेकोले गर्दा चाहिँ आजमा हामीले सम्पूर्णलाई लिएर चाहिँ एउटा कमिटी गठन गरेको छौँ। र यो कमिटीले के गर्ने कसो गर्ने त्यो चाहिँ मभन्दा अलिक जान्नु पनि हुँदैछ है, सरहरू हुनुहुन्छ, उहाँहरूले नै तपाईँहरूलाई यसको जानकारी गराउँछ। धन्यवाद। जय गोर्खा।
चर्चा गरेको छैनौँ है, तर हामी सबै मिलेर यसमा हाम्रो जनतालाई पनि असुविधा नहुने प्रकारले नै हामीले यसलाई प्रोटेस्ट चाहिँ त्यो हिसाबले हामीले गर्ने सोचेका छौँ है। र सम्पूर्ण जति पनि यसमा सिभिक सोसाइटीका मानिसहरूलाई पनि यसमा समावेश गरेर चाहिँ यो मुहिमलाई चाहिँ अगाडि बढाउने हामीले सोचेका छौँ।
फर्स्ट रणनीति त तपाईँहरू
जस्तै कि यहाँ चर्चा हुँदाखेरि है, यो जस्तै कि नेसनल हाइवे छ, तपाईँको रेलवे छ है, र यो म्युनिसिपालिटी छ हाम्रो है लोकल बडी, र उहाँहरूलाई चाहिँ हामीले मेमोरेन्डमहरू त उहाँ जसरी यहाँ सबै अघि हाम्रो के भयो चालक सङ्गठनका दाजुहरूले चढाइसक्नु भएको छ है, सजेसनहरू पनि धेरै दिइसक्नु भएको थिएछ, तर पनि काम नहुँदा चाहिँ अब चाहिँ हामीले चाहिँ हाम्रो जति पनि यहाँका लोकल लिडर्सहरू हुनुहुन्छ, जस्तै कि हाम्रो एमपीज्यू हुनुहुन्छ, हाम्रो जिटिए चिफ हुनुहुन्छ, अनि हाम्रो म्युनिसिपालिटी चेयरम्यान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अब प्रोटेस्टको रूपमा कस्तो प्रकारले उहाँहरूकोमा जानेछौँ हामी।
कहिले?
अब हामी छिटो नै गर्नेछौँ है। अब हामीले विदिन this week नै हामीले यसको डेट हामी फिक्स गर्ने हामीले अब सोच्छौँ।
अब त बर्खा लाग्यो, प्रायः प्रायः जाम पनि हुँदैन, यसमा चाहिँ कस्तो स्टाइलले हेर्नुहुँदैछ?
हजुर, होइन, जाम त हुँदैन, जाम हुने समय अब गइसक्यो, तर पनि यसलाई चाहिँ हामी जसरी अब बर्खा हुँदा पानीको याद नआउने, हिउँदोमा खालि पानीको याद आउने हामीलाई है, र त्यो नसम्झेर चाहिँ अब जाम चाहिँ फेरि पनि हामीले अहिले पनि एक्सनमा लिएनौँ भने चाहिँ फेरि आउँदो सिजनमा अब अक्टोबरको सिजन छ, फेरि डिसेम्बरको सिजन छ, फेरि अर्को वर्ष पनि सिजन छ, र हाम्रो दार्जिलिङमा अब टी त तपाईँहरूले एकदमै चिया बगानको हालत त तपाईँहरूले देखेर एकदमै अब शोचनीय स्थितिमा छ। र अब हाम्रो बाँचेको भनेको यही टुरिज्म हो, र यसलाई चाहिँ अब सबै ठाउँको मानिसहरूले चाहिँ आफ्नो आफ्नो ठाउँलाई कसरी इकोनोमिकली अगाडि बढाउने भनेर सोच्छ, तर हामी चाहिँ अब इकोनोमिकली जब बढ्नु खोज्दैछ त्यसलाई चाहिँ हामीले रोकेको रोकेको छौँ। र टुरिज्मलाई अझै बढाउनु लागि चाहिँ ट्राफिक चाहिँ हामीले जाम चाहिँ अलिकति हामीले सुधार्नै पर्छ, र एउटै बचेको हाम्रो बाँचेको एउटा टुरिज्मलाई चाहिँ हामीले बचाउनुको निम्ति चाहिँ हामी सबै सिभिक सोसाइटी आज अगाडि आएको र यसमा हामी एकदमै सिरियसली काम गर्नेछौँ।
अघि हामी धेरै मिटिङ।
त्यो हिसाबमा भन्नुभएको होइन होला, त्यो सायद ड्राइभर दाजुले पनि नभनेर सायद सिभिक सोसाइटीकै मान्छेले भन्नुभएको जस्तो मलाई लाग्यो कि पब्लिकले चाहिँ कसरी चाहिँ यसमा साथ दिनुपर्ने होइन। पब्लिकले साथ दिनुपर्ने भनेको चाहिँ जसरी अब उहाँले सरले भन्नुभएको जस्तै आफ्नो घर जहाँ छ त्यो घरकै आँगन अगाडि गाडी नरोकेर है, जसरी म स्वयं म मेरी भिल्ला बस्छु। म जहिले पनि गाडी रोक्दाखेरि चालक दाजुभाइले जो पनि म गाडीमा चढेको छु, म पैसा पहिल्यै दिन्छु, किनभने अहिले गाडीको अगाडि लेखेकै हुन्छ गाडीमा चढ्दाखेरि पैसा दिनुहोस् भनेर। अर्को कुरो, मेरो घरदेखि अलिकति अगाडि नै मेरो रिजोर्टको ठुलो ठाउँ छ, म त्यहाँ रोकी माग्छु। अर्थात् मभन्दा कोही अगाडि अलिक अगाडि नै झर्दैछ भने म उहाँसँगै झरेर बरु म 100 मिटर हिँडेरै जान्छु। हो, त्यो कुरामा चाहिँ कोअपरेटको कुरा गर्नुभएको।
है। वास्तवमा म हिल इम्प्लोइज एसोसिएसन नेपाली पार्वती कर्मचारी सङ्गठनको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हो। तर आजको यो जुन चाहिँ एउटा महत्त्वपूर्ण सभा थियो जिनिएसको यो लाइब्रेरी भवनमा, यो सभा हाम्रा चालक सङ्गठनका भाइहरूले आयोजन गरेका थिए र यस सभामा प्राय प्राय दार्जिलिङ भेगका सम्पूर्ण अराजनीतिक सङ्गठनका प्रतिनिधिहरू थिए। र यिनीहरू किन थिए भन्दा आजको सभाले के बुझ्यो भन्दा प्राय सबै नै एउटा बच्चादेखि लिएर एउटा बुढापाकादेखि लिएर सबै नै यो जामदेखि विरक्त भएको अनुभव आजको सभाले देखाएको छ। र यसमा भाग लिने सम्पूर्ण प्रतिनिधिहरूले यही नै निश्चय गरे कि यस जामलाई आजको सभाले नै, आजको कार्यक्रमले नै समाधान हुन्छ भन्ने त थिएन। त्यसैले यस सभालाई अगाडि बढाउनु, यस कार्यक्रमलाई अगाडि बढाउनु महासङ्गठनको चालक सङ्गठनको भाइहरूको तत्परतामा यो सङ्गठन भयो। अति महत्त्वपूर्ण, यो त सौहार्दपूर्ण भएको छ। र यो जामको समस्यालाई यो जुन चाहिँ एउटा नयाँ कमिटी बनेको छ, यस गरी आजको सभाले आठजना कोअर्डिनेटरहरूलाई चुनेका छन्। यी कोअर्डिनेटरहरूले अब आउने प्रकारको कुन प्रकारको कार्यक्रम गर्नुपर्ने सम्बन्धित विभागसित, सम्बन्धित निकायहरूसित, अरू विभागसित यहाँहरूले सम्पर्क राखेर कस्तो प्रकारले कार्यक्रम गर्नुपर्ने यो चाहिँ पछिबाट कस्तो प्रकारले गर्ने त्यो पटक पटकको सभामा राखेर यहाँलाई जनाइनेछ। धन्यवाद।
Thank you.
यो हो SG news.